दर्शकहरू, पावर न्युजमा हुनुहुन्छ र हामी केन्द्रित छौं फैजन हत्याकाण्डमा। उनी एक नेपाली नागरिक थिए। जात अर्कै होला, धर्म अर्कै होला, भिन्दै होला। साथै उनी नेपालको राजधानी काठमाडौँका अस्थायी नै भए पनि बासिन्दा थिए। राजधानीमा यो असुरक्षाले जनतामा त्रास त ल्याएको छ नै, साथै सुरक्षा संयन्त्रको लापरवाहीलाई पनि प्रष्ट उजागर गरेको छ। कसरी आइपुगेको छ काठमाडौँमा हतियार? कति छन् काठमाडौँमा यस्ता हतियार? यी गम्भीर प्रश्न सतहमा आइरहँदा सरकार भने थामथुम पार्न र अपराधी खोजे जस्तो गर्नमै व्यस्त छ, तर जनतामा त्रासको आगो दन्किसकेको छ।
गोली हानी 36 वर्षीय फैजन अहमदको हत्या गरिएपछि काठमाडौँ राजधानीको जनजीवन त्रसित बनेको छ। राजधानीको मुख्य चोकमा हिँडिरहेको अवस्थामा गोली प्रहार गरी फैजनको हत्या भएपछि सर्वसाधारण नागरिकहरू त्रसित भएका हुन्। प्रहरी आयुक्तको कार्यालयबाट 50 मिटर नजिकको दूरीमा भएको हत्याकाण्डमा संलग्नहरूलाई अहिलेसम्म पक्राउ गर्न नसक्दा नागरिकहरूमा भय र त्रास बढेको छ। गोली हान्ने व्यक्तिको पहिचान हुन नसक्दा दशैंको मुखमा नागरिकहरू आतंकित बनिरहेका छन् र सुरक्षाको याचना गरिरहेका छन्। यसरी
यति धेरै केयरलेसहरू कामहरू भइरहेछ होइन, यति कलेजको अगाडि यस्तो सचिव जस्तो मान्छेलाई गोली लाग्नु भनेको एकदम अस्वाभाविक कुरा मानौँ न होइन। अनि
जस्तो कलेजको अगाडि, तपाईँ पढ्ने कलेजको अगाडि यस्तो भइरहेको छ, के भन्न चाहनुहुन्छ सरकारसँग अथवा कलेज प्रशासन?
हजुर, कलेज प्रशासनसँग के भन्नु, त्यही त भने त अब त्यो सबैजनाले एकदम सिरियस भएर त्यहाँ सेक्युरिटीमा लाग्नुपर्ने ठाउँमा सबैजना केयरलेस भएर बसिरहनु भएको छ। त्यो हामीहरूलाई यदि अब यो हजुर त्यही त अब यहाँ हामीहरूलाई पनि त केही हुनसक्छ नि होइन, अब गोली लाग्यो यस्तो यस्तो भयो।
यो देशको एउटा राजधानी जस्तो ठाउँमा शान्ति सुरक्षा नहुनु भनेको देशकै एउटा दुर्घटना हो। किनभने देशको राजधानीमा तपाईँको सुरक्षादेखि लिएर हरेक नीति बनाउन सकिन्छ यो ठाउँमा। तर किनभने यहाँको प्रशासनमा जुन व्यक्तिहरू छन् तिनी भनेको पूर्ण रूपमा स्वार्थी नै छन् क्या। किन भन्दा आफ्नो काठमाडौँ यो राजधानी क्षेत्र भनेको एउटा एरियाका व्यक्तिहरूलाई समेत समेटेर त्यहाँ विकास निर्माण हुने ठाउँमा त्यो उल्टो त्यहाँको घुसखोरी भइरहेछ क्या। प्रशासन भनेको टोटल्ली ब्याड छ यहाँको।
गोली चल्नुलाई कसरी लिनु?
गोली चल्नु भनेको यो एउटा आश्रय हो, एउटा राजनीतिक व्यक्तिले दिएको आश्रय, किन उसमा डर छैन। जान्छ ऊ एक दिन जान्छ, दुई दिन जान्छ, बस्छ, अर्को दिन उसलाई एउटा के छ भन्दा साहस बढिरहेछ कि यहाँको मान्छेलाई। आज जेल जान्छ, भोलि निस्किन्छ।
आँखै अगाडि गोलीकाण्ड देखेकाहरूको मस्तिष्क अझै शान्त बन्न सकेको छैन। त्रिचन्द्र कलेज अगाडि फैजनमाथि गोली प्रहार भएपछि उनको चस्मा, जुत्ता र रगत देखेकाहरू यसरी बयान गर्छन् घटनाको।
जबकि दुईतिर प्रहरी छन्, बिचमा गोली चल्नु र मान्छेको हत्या हुन्छ र त्यहाँ कुनै पक्रिँदैन भनेपछि ल त्यहाँ सोझा त लाटाले पनि बुझ्ने कुरो छ नि त। हेर्नुहोस् त, यो साह्रै अब मान्छे असुरक्षित कतिसम्म भएछ देशमा। अब के अरे नयाँ सरकार आइसकेपछि मान्छे झन् सुरक्षित कति भएछ नि त भन्ने कुरो देखिरहेको।
नागरिकहरूलाई भरपर्दो सुरक्षा दिन नसकेको कारण हत्या भएको भन्दै परिवारले प्रहरी प्रशासन र गृहमन्त्रीको राजीनामा माग्दै प्रदर्शन गरेका थिए। फैजनको हत्या भएपछि राजधानी काठमाडौँको सुरक्षा व्यवस्था कमजोर भएको भन्दै सर्वसाधारणहरूले गृह प्रशासनको चर्को आलोचना गरिरहेका छन् र सँगै सुरक्षाको याचना पनि।
उपप्रधानमन्त्री एवं गृहमन्त्री विजय कुमार गच्छेदार वार्तामा बस्नु पनि भयो अनि प्रतिबद्धता जनाउनु पनि भयो। तर यस्तो प्रतिबद्धताले के अर्थ राख्छ जब सास उडिसकेको छ अनि शरीर लास बनिसकेको छ? मेरो देशमा तिमी यस्ता घृणित योजना नबनाऊ, यति भन्न सकिन्छ अपराधीहरूलाई। अनि यस्ता घृणित योजनाहरूलाई विफल पार्न सक्ने संयन्त्रको निर्माण गर, हामी यति भन्न चाहन्छौं सरकारलाई। वास्तवमा उपप्रधानमन्त्री एवं गृहमन्त्री विजय कुमार गच्छेदारले पक्कै पनि योजना बनाउनुहुनेछ अनि अपराधीलाई निर्मूल पार्न सक्ने सुरक्षा अधिकारीहरू पनि चुन्नुहुनेछ यो काठमाडौँमा, यो आशा र अपेक्षा गर्न सकिन्छ। तर जसरी अपराधीहरूको मनोबल बढिरहेको छ, अपराधीहरू जसरी हौसिरहेका छन्, जसरी अपराध कर्महरू निरन्तर भइरहेका छन्, मुख्यतया विभिन्न धर्म संस्कृति र त्यसै गरी जाति र सम्प्रदायका बीचमा विभाजन ल्याउने खालका खेलहरू यहाँ भइरहेका छन्। यसले गम्भीर प्रश्नहरूलाई उब्जाएको छ। यसको एउटा दीर्घकालीन समाधान खोज्नु पर्दछ। गृहमन्त्री, उपप्रधानमन्त्री एवं गृहमन्त्री विजय कुमार गच्छेदारले बाहिर निस्किएपछि दिनुभएको प्रतिबद्धता व्यक्त गर्छौं। अब
यस घटनालाई नेपाल सरकारले बहुत गम्भीरतापूर्वक लिएको छ। म गृहमन्त्रीको हैसियतले म आश्वस्त गर्न चाहन्छु पीडित पक्षलाई, फैजान अहमदका दाजु रोग विशेषज्ञ पनि हुनुहुन्छ, उहाँको भाइ हुनुहुन्थ्यो उहाँ, र पीडित पक्षलाई म विश्वस्त गराउन चाहन्छु कि अपराधीलाई यथाशीघ्र हाम्रो सुरक्षा निकायले कानुनको दायराभित्र ल्याउँछ। त्यो कुरामा नेपाल सरकार दृढता व्यक्त गर्छ। यस्तो अपराधी घटना जो हाम्रो राजधानीमा भएको छ, यसलाई मैले गृहमन्त्रीको हैसियतले चुनौतीको रूपमा लिएको छु। मेरो प्रतिबद्धता देशको शान्ति सुरक्षामा केही सुधार गर्ने, हिजोको भन्दा बेटर गर्ने, हिजोको भन्दा राम्रो गर्ने र जनतालाई प्रत्यक्ष अनुभूति हुने गरिकन हिजोको भन्दा राम्रो शान्ति सुरक्षाको अवस्थामा सुधार ल्याउने जुन मेरो प्रतिबद्धता छ, त्यो प्रतिबद्धतामाथि चुनौती आएको छ मेरो लागि। र यो घटनाको मा दुखद निधन भएको व्यक्ति र परिवारलाई, उनको छोराछोरीको लागि सरकारले सक्दो जति सक्ने सरकारले क्षतिपूर्ति दिन्छ। पीडित परिवार पक्षले अनुरोध गरेको छ सरकारसँग, यो घटनामा सामाजिक धार्मिक काम गर्ने एउटा व्यक्तिको हत्या भएको छ, त्यसकारण शहीदको सम्मान दिनुपर्छ भन्ने उहाँले आग्रह गर्नुभएको छ। त्यसप्रति सरकारको ध्यान, मेरो ध्यान गम्भीरतापूर्वक गएको छ।
वास्तवमा यस्ता घटनाहरू नदोहोरिउन्। राजधानी जस्तो ठाउँ अनि घण्टाघर जस्तो क्षेत्र असुरक्षित बनेको सुन्न चाहिरहेका छैनन् काठमाडौँवासी। देखिरहनु परेको छ उनीहरूले र असुरक्षित भएर यो भय अनि त्रासको बीचमा आफ्नो दैनिकी चलाउनु परिरहेको छ। यस्तो नहोस् यति भन्छौँ र आजलाई बिदा माग्छौँ। नमस्ते।